सुन्दरको केलाङ जति नाचे पनि त्यति स्टेप निस्किने। त्यही भएर जति नाच्दा पनि नसिकिने हाम्रो केलाङलाई समयको मध्यनजर गर्दै, समय कम भएको अवस्था कारणले गर्दाखेरि हाम्रो कलाकार भाइ बहिनीहरूलाई अब
Hello everyone, welcome back to my YouTube channel है। आज चाहिँ हामी होइन हाम्रो किराँतीहरूको महान चाड चासोक तङ्नाममा होइन हाम्रो पहिचान लिएर गइरहेछौँ केलाङ है। तपाईँहरूले हेरेर साथ दिनुहोला।
र्‍याली हो भनेर ल, हामी चाहिँ।
ओ, बिस्तारै, बिस्तारै, बिस्तारै। हेर्नुहोस्, हाम्रो केलाङ र्‍याली है।
केलाङसम्म आउँदैछ है, मजेतलुङ केलाङसम्म। लिम्बू, हाम्रो लिम्बूको होइन, गहना भनेकै केलाङ। किराँतीहरूको चाहिँ महान चाड चासोक तङ्नाम। अन्त साकेला पर्वको हार्दिक शुभकामना सबैजना किराँती परिवारलाई है। ओइ, समाते, समाते, हाँगेमा। ओइ, ओइ, दाजु।
नाच्ने नै छौँ 5 देखि 10 मिनटसम्म, अनि अन्य प्रस्तुति हुने नै छ र अहिले अनौपचारिक कार्यक्रम चलिरहेको छ। पहिला केलाङ नाच्ने नै छौँ, त्यसपछि हामी धामी नाच नाच्छौँ।
सम्पूर्ण उपस्थित महानुभावहरू, आजको हाम्रो अब यो औपचारिक कार्यक्रम केही समय पछाडि सुरु हुने तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। समयले नेटो काटिसकेको छ। हाम्रो कार्यक्रम छोटो मिठो रहने पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ, जानकारी गर्न चाहन्छौँ। आज तुम्बेवामा धेरै ठाउँ यो उँधौली पर्वको आफ्नै आफ्नै तरिकाबाट कार्यक्रम भइरहेको पनि तपाईँहरूलाई जानकारी गराउँदै हाम्रो स्टेजमा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूको आगमन भइसकेको पनि तपाईँहरूलाई म जानकारी गराउँदै केही समय पछाडि हाम्रो औपचारिक कार्यक्रम अगाडि बढ्ने पनि तपाईँहरूसँग प्रतिबद्धता गर्दै यहाँ हामी अहिले टेक्निकल कुराहरू मिलाइरहेको पनि जानकारी गराउन चाहन्छौँ।
कसरी झुकिन्छ हौ सबिन? कसरी झुकेको त? हत, यत्रो सिकेको बेइज्जत भएन।
आज मिति 2081 साल मङ्सिर 30 गते आइतबारका दिन किराँतीहरूको महान पर्व उँधौलीको पावन अवसरमा किराँती समुदायभित्रकै लिम्बू जातिहरूको महान चाड चासोक तङ्नाम मनाउन लागिरहेका छौँ। यहाँहरूले देखिरहनुभएको छ, यस हाम्रो प्राङ्गणमा लिम्बू जातिहरूको अत्यन्तै महत्त्वपूर्ण लोकप्रिय केलाङ नाच हाम्रा तुतु तुम्याहाङ, थाम्याङ निङमा लगायत भुजोलुङ केलाङ समूहका भाइ बहिनीहरूले पनि अत्यन्तै सुन्दर नृत्य प्रस्तुत गरिरहनुभएको छ। र हामी अब औपचारिक कार्यक्रमतिर अगाडि बढिरहेका छौँ। मैले अघि नै यहाँलाई अवगत गराइसकेको छु। यो उँधौली पर्व भनेको जो मङ्सिरे पूर्णिमा किराँत राईहरूले साकेला भनेर मनाउने गर्दछन्। त्यसै गरी याक्थुङ लिम्बू जातिहरूले चासोक तङ्नामको रूपमा र किराँत समुदायभित्रकै याक्खा जातिहरूले यसलाई सासुवा पर्वको रूपमा मनाउनुहुन्छ। यसरी नै किराँत सुनुवार जातिहरूले यस पर्व, यस दिनलाई, आजको दिनलाई फलस्वीकार पर्वको रूपमा मनाउनुहुन्छ। यसै गरी आजकै दिनलाई आदिवासी नेवारी जातिहरूले
त्यो अलिक तल हिर्का त। अरू के हेर। Kibo tiki biki nggak sini,
हाम्रो आजको यस कार्यक्रमको प्रत्यक्ष लाइभ पनि रहेको तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। आज विश्वको विभिन्न ठाउँहरूमा जहाँ जहाँ किराँतीहरूको बसोबास भइरहेको छ, विश्वको जुनसुकै ठाउँमा UK, America, Singapore, Hong Kong, Korea, जापानदेखि लिएर बर्मा, भुटानदेखि लिएर भारतको सिक्किम, दार्जिलिङमा पनि यसरी एउटा सांस्कृतिक सभ्यतालाई मनाउने, एउटा चासोक तङ्नामलाई मनाउने कार्यक्रम पनि भइरहेको तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। र पाँचथरकै आठवटा गाउँपालिकामा, आफ्नो आफ्नो गाउँपालिकामा पनि चासोक मेला सहितको कार्यक्रम भइरहेको हामी तपाईँहरूलाई अवगत गराउँछौँ। यत्रो यस तुम्बेवा गाउँपालिकाले चाहिँ चासोक मेला लाउन सकिरहेको छैनौँ। यसमा हाम्रो पनि आफ्नो कमी कमजोरीहरू धेरै हुन सक्छ। तर अब आउने चासोक तङ्नाममा हामी अझ यसलाई भव्यताका साथ अगाडि बढाउनको लागि हामी जनप्रतिनिधिहरूसँग पनि समन्वय गर्ने हामी तपाईँहरूसँग आग्रह गर्न चाहन्छौँ। र आफ्नो कार्यक्रम आफ्ना सञ्चालन गर्नको लागि यति सम्मानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पर्ने भएकोले आजको यस चासोक तङ्नामको कार्यक्रमलाई सभाध्यक्ष गरिदिनुहुनको लागि किराँत दक्षिण तुम्बेवा गाउँ कार्यपालिका समितिका उपाध्यक्ष श्री पी नाल्बोज्यूलाई सभाध्यक्ष गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ यसै तुम्बेवा गाउँ कार्यपालिका समितिका अध्यक्ष श्री बाबुराम खड्काज्यूलाई आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि नेपाल आदिवासी जनजाति महासंघ तुम्बेवा गाउँ कार्यपालिकाका कार्य समिति अध्यक्ष श्री रविलाल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि, आजको यस कार्यक्रमलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि यसै तुम्बेवा गाउँ कार्यपालिकाका निमित्त प्रशासकीय अधिकृत श्री केशव थापाज्यूलाई आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आजको यस चासोक तङ्नामलाई आतिथ्यता गरिदिनुहुनको लागि यसै श्री इन्द्राणी माध्यमिक विद्यालयका प्रधान अध्यापक श्री खड्गबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमलाई आतिथ्यता प्रदान गरिदिनुहुनको लागि यसै तुम्बेवा गाउँ कार्यपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री धनबहादुर कार्कीज्यूलाई आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको लागि यसै तुम्बेवा गाउँ कार्यपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री धनकुमार लाउतीज्यूलाई आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तुम्बेवा गाउँपालिका वडा नम्बर, सरी, मलाई माफ गर्नुहोला, वडा नम्बर 5, माफ गर्नुहोला, वडा नम्बर 5 का वडा अध्यक्ष श्री प्रकाश राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि नेपाल आदिवासी जनजाति महासंघ तुम्बेवा गाउँ कार्यपालिका समितिका मातृ संस्थाहरू, नेपाल मगर संघ तुम्बेवाका प्रतिनिधि कोही हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल तामाङ घेदुङ संघ तुम्बेवाका
हिन्चार चाहिँ उकिने चाहिँ लामन्छ भन्ने।
कोही हुनुहुन्छ भने अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्कीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी त्रिवेणी माविका शिक्षक प्रतिनिधि श्री घनश्याम कार्कीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी
Pil joksa chagala.
प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले तुम्बेवाका प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ के चन्द्र सम्मानले हाम्रो ड्यासमा आइसक्नुभएको छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्रका तुम्बेवा प्रतिनिधि पनि आसन ग्रहण
कुन्दाङको रहेछ।
अनुरोध गर्दछु।
कुन्दाङबा हिप्तम नुक्तागा।
यसै गरी
अनि केटाबा के हिप्ले मिल्दैन।
तुम्बेवा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अहिले हाम्रो तुम्बेवा गाउँपालिकामा एउटा नयाँ एउटा सङ्गठन बनेको छ, जसलाई तुम्बेवा संयुक्त सङ्घर्ष समिति भनेर नामाकरण गर्नुभएको छ। जसको प्रतिनिधि श्री लोकमान शेर्पाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हेल्जीपुर खादाङबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधि श्री ज्ञानेन्द्र कुमार पाण्डेज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको लागि तुम्बेवा श्री मुलसिंह चम्पाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रमलाई आवश्यकता परेमा वाचन गर्दै प्रमुख अतिथिज्यूहरूबाट आजको यस चासोक तङ्नामको अवसरमा दीप प्रज्वलन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि श्री गाउँपालिकाका अध्यक्ष श्री बाबुराम खड्काज्यूलाई दीप प्रज्वलनको लागि।
ठिकै ल, A52 Samsung ल। राई हाङ माब्ला न? दामी हो बा? नुचिले त। झक्की झक्पा नि केटा भन्न। तिनीको स्टेप त खाप जम सिम्बल अब। लाइने भन न फेबेङ्गा। तामाङ आमा अम्मा। तामाङ म्योपा, म राई म्योपला।
धेरै धेरै धन्यवाद सिर्जना लाफा युवा क्लबका कलाकार भाइ बहिनीहरूलाई। यहाँले अत्यन्तै सुन्दर मगर सांस्कृतिक झाँकी प्रस्तुत गरेर सबै जातिहरूलाई छमछमी नचाएर जानुभएको छ। यहाँलाई फेरि पनि धन्यवाद। वास्तवमै नेपाल भनेको बहुजातीय, बहुभाषिक, बहुधर्मीय, बहुसांस्कृतिक मुलुक हो र त्यही विविधताबाट एउटा राष्ट्रिय एकता निर्माण गर्ने हाम्रो राष्ट्रिय ध्येय हो। र अब हामीले समयलाई अलिकति पनि ढिलो नगरिकन निरन्तर अगाडि बढाउने क्रममा रहेका छौँ। यसै क्रममा छोटो तुम्बेवा
ल, हाम्रो कलाकार भाइ बहिनीहरू तयारी हुँदैछन् है केलाङको लागि। उठाऊ भाइ बहिनी।
र अबको पालो रहेको छ केलाङ समूहको तर्फबाट केलाङ प्रस्तुति।
बहिनी, उठा ल। पोगेमे, पोगेमे। केरेक पोगेमे।
र यसपछि
थे बखा।
कोको मेन्जो क्लबका कलाकार भाइ प्रस्तुति रहनेछ।
केलाङ थे बखा।
यहाँहरू तम्त्यार अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग टाइम अत्यन्तै छोटो छ, तर हामीले रमाउनु पर्ने क्षणहरू धेरै छ। भाइ बहिनीहरूले केलाङको स्टेपहरू लिएर हामीमाझ आइरहनु भएको छ।
खै सबिना त बेगा? हेर्न। सबिना लछा किले मान्नु फचेमा।
टाइम हुँदैन होला, यहाँ देखाउ न, स्टेप देखाउ न।
अगाडि हामीले बनाएको घेरा
टाइम हो किन स्टेपमा असिन लाग्छ ह? ओके बाटो होइन।
प्रस्तुत
रहेको छ। यसमा ती स्टेपहरूलाई व्याख्या अथवा वर्णन गरिदिन हुनको लागि समूहका
खै यहाँ
अभिभावक श्री
ग्याप मेन्टेन जाए म।
धन्यवाद।
अत।
धन्यवाद। लङफोर्टी पाखी सेवारो, सम्पूर्ण उपस्थित महानुभावहरू, आज एले तम्बे 2050 79 चासोक तङ्नाम नेवारी जातिमा यमरी पूर्णिमा, याक्खा जातिमा चासुवा, राईमा साकेला, याक्थुम्बामा चासोक तङ्नाम, सुनुवारमा खनेसोदा, खसमा माघे पूर्णिमाको उपलक्ष्यमा सम्पूर्ण उपस्थित महानुभावहरू, विभिन्न दलका राजनीतिक दलका नेतागण ज्यूहरू सम्पूर्णमा आज चासोक तङ्नामको उपलक्ष्य र मुजोलुङ केलाङ समूहको तर्फबाट यरिक योरेक नोगेन भन्न चाहन्छु। र आज मुजोलुङ केलाङ समूहले सबभन्दा पहिले स्वागत लाङबाट सुरु गरिरहेका छौँ। स्वागत लाङ 5 स्टेप रहेको छ। हाम्रो याक्थुम्बाहरूको एउटा आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो लिपि, आफ्नो भाषा र आफ्नो धर्म किराँतीहरूको महान चाडमा याक्थुम्बा पनि एक हिस्सा हो। त्यसैले हाम्रो च्याब्रुङ यो शिरपङ्गे र हङसिङ सुरुमा त बाघको छालालाई काटेर च्याब्रुङ च्याब्रुङ गर्दै हिँड्दा हिँड्दै अहिले बाघ त कहाँबाट पाउनु र त्यसैले बाख्राको छाला र यो हाम्रो सामान्य काठको ढुङ्ग्रोमा छाला लगाएर आफ्नो नाचहरू, विभिन्न प्रकारको नाचहरू देखाउन पाउँदा याक्थुम्बा भएकोमा गर्व पनि लाग्दछ। अहिले स्वागत लाङ भइरहेको छ। यो स्वागत लाङ पछाडिको नाच रहेको छ पिल्लाङ। पिल्लाङ अर्थात् गाई नाच। गाई अहिले पनि स्वागत लाङमै सीमित रहेको छ। यसलाई हामी याक्थुम्बा भाषामा पिल्लाङ भन्छौँ। गाई नाच। गाई जब जन्मिन्छ, सानो हुन्छ, सानो आमाको पेटबाट जन्मिँदै गर्दाखेरि पुत्रुक पुत्रुक नाचेको नक्कल गर्दै हाम्रो याक्थुम्बा संस्कार अनुसार याक्थुम्बाको च्याब्रुङलाई गर्दै नाचिराख्नु भएको छ। योभन्दा पछाडिको लाङ रहेको छ मायु लाङ अर्थात् भालु नाच। भालु नाच अर्थात् मायुलाङ। भालु कुकुर नाच, कुकुरले एउटा खुट्टा माथि उचालेर छेर छेर दिइराखेको देखिन्छ कहिलेकाहीँ, त्यसैले होला अब कुकुर नाच भनिँदो रहेछ। जहाँ जान्छ बाटोमा ती खुट्टा उचालेर दिइराखेको देख्छौँ हामी, नाचेको त देखेको छुइनँ र पनि त्यसैले होला कुकुर नाच। खुट्टा चाहिँ एउटा माथि नै हुन्छ है प्रायः जसो। हो हेर्नुहोस्, खुट्टा माथि नै छ, यतिकै छेर छेर छोडिराखेको हुन्छ। योभन्दा पछाडिको नाच रहेको छ हाथीलाङ अर्थात् हात्ती नाच। हात्ती हामी कमैले मात्रै देखेका छौँ होला, जुन तराईमा जान्छौँ अर्थात् तराईमा जन्मिनेहरूले मात्रै देखेको हुन्छ हात्तीलाङ। हात्तीले धान कुटे चाहिँ ठुलो खुट्टाले डेङ डेङ गर्दाखेरि डिल भत्काउँछ भन्थ्यो, त्यही होला सायद। सुन चाहिँ बटारेर खुट्टा चाहिँ यता उति यता उति गर्दै नकल गरिरहेका छन् हाम्रा कलाकार भाइ बहिनीहरूले। योभन्दा पछाडिको लाङ रहेको छ याक्थुङ्बा भाषामा मेन्दाक्सा लाङ अर्थात् बाख्री अर्थात् बोका नाच। बोकाले जहिले पनि पाठी देख्दाखेरि कसो गर्छ त भन्दाखेरि प प गर्छ, त्यस्तै प प गर्दै फकाउने प्रयासमा छन्। त्यस्तै नकल गर्दै प प गर्दै खुट्टा उचाल्दै पछार्दै उचाल्दै पछार्दै त्यस्तै नकल गर्दै हाम्रो कलाकार भाइ बहिनीहरूले खुट्टा उचाली उचाली नाचिराख्नु भएको छ।
अस्ति नै देख्दा देखेको राम्रै छ, तिहारमा ल्याएको थिएँ कि। यहाँ स्थानीय यहाँ बजार अलिक परतिर यहाँ निवासी राजकुमार हुनुहुन्छ तपाईँ, उहाँ शिक्षक हुनुहुन्छ, राम्रो छ, राम्रो छ सर। स्वाक नालको हुनुहुन्छ उहाँ, उहाँले पनि तारिफ गर्नुभएको छ। यो विभिन्न आइटमहरू हामीले हेर्न पायौँ। एउटा के हो यो, के आइटम हो, यसलाई के भन्छ, एउटा नयाँ आइटम।
लगभग लगभग अब पटाइसक्यो।
विभिन्न चाहिँ हेरेर अभिनय हेरेर चाहिँ यो ढोल नाचहरू प्रसिद्ध भएको आइटममा भन्छन्। यहाँ भनिन्छ 85 आइटम हुन्छ अरे, र विभिन्न आइटम यति सबै देखाउन सम्भव नहोला र पनि यहाँ धेरै आइटमहरू देख्न सक्छौँ यहाँहरू सबैलाई।
योभन्दा पछाडिको नाच रहेको छ पुतली नाच अर्थात् याक्थुङ्बा भाषामा चेफेर्बा। जहाँ पुतली जहाँ फुल फुलेको हुन्छ त्यहाँ अवश्य पुतली पनि आएर रस चुसिराखेको देख्छौँ, फुरुरु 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 गर्दै। खेतमा फुलफुल फुलफुल गर्दै अहिले रस चुसिरहेको देखिन्छ। यसो हेर्दा त यो के हो भनिन्छ होला, एउटा ढुङ्ग्रो यत्रो मुढा बोकेर एउटा लाटो मूर्ख जस्तो ड्याङ्गी ड्याङ्गु कुटेर चाहिँ प्याप्या प्याप्या गर्दै नाचिरहेको छ। र यो हाम्रो याक्थुङको हुनुमा गर्व लाग्छ, यो हाम्रो संस्कृति हो।
भन्दा पछाडिको नाच रहेको छ परेवा नाच। परेवा नाच, परेवा भालेले सोल्टिनी परेवा भालेनी अथवा पोथीलाई देख्दाखेरि वागुर वागुर गर्दै अब कसरी पट्याउँदो रहेछ त्यो पनि हाम्रो कलाकार भाइ बहिनीहरूले नकल गरिराख्नु भएको छ। उल्टी सुल्टी उल्टी सुल्टी घुम्दै घुम्दै अन्तिममा पट्याएर छोड्छ। अब यो याक्थुङबारको केलाङ जति नाचे पनि त्यति स्टेप निस्किने, त्यही भएर जति नाच्दा पनि नसिकिने हाम्रो केलाङलाई समयको मध्यनजर गर्दै समय कम भएको अवस्था कारणले गर्दाखेरि हाम्रो कलाकार भाइ बहिनीहरूलाई अब एउटा लाङ काग लाङ अथवा कागवा नाच देखाई र आर्मी लाङ देखाई बिदा हुन पनि अनुरोध गर्दछु। कागवा लाङ, काग नाच। काग, काग, काग। काग, काग, काग। काग, काग, काग। काग। यो चाहिँ चल्ला लाङलाई हुन्छ बा हो कि बा भोकले हो, जहिले पनि काग यसरी आएर घरको छेउछेउमा कराइरहेको देख्छौँ, रुखको टुप्पोमा बसेर। यो भन्दा पछाडिको एउटै मात्रै लाङ रहेको छ, आर्मी लाङ। स्टेपहरू त धेरै छ, तर समयले साथ नदिएको कारणले गर्दाखेरि आर्मी लाङ नाच्दै, पिसौनी लाङ, युमदेन लाङ नाच्दै बिदा हुनुहोला हाम्रा मजौरी केलाङ समूहका कलाकार भाइ बहिनीहरू। Left, right, left,
भाइ बहिनीहरूको तर्फबाट तामाङ सेलो रहेको छ। कलाकार भाइ बहिनीहरू तयार अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग
कता भन्छ मेनुका? ओ मेनुका।
पनि हाम्रा प्रस्तुतिहरू हेरिरहेका छन्। त्यसपछि तुम्याहाङहरूको तर्फबाट यालाङ रहेको छ। तुम्याहाङज्यूहरू पनि तयार अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। तुम्याहाङहरूको तर्फबाट लिडरसिप गरिरहनु भएको छ नरेश लाङ्दिनज्यू, यहाँले आफ्नो टिमलाई तयारी अवस्थामा राखिदिनको लागि अनुरोध गर्दछु।
त्यही अनि हाम्रो लन्दाङको क्या?
धन्यवाद।
हाम्रै बच्चा बच्चा सेराको थियो हो केटा चाहिँ।
कलाकार भाइ बहिनीहरूलाई।
गरुङ छ त्यत्रो सानो। आख्या ल।
विभिन्न किसिमका जीव जनावरहरूको नक्कल गरेर, नृत्यद्वारा नक्कल गरेर हामीमाझ मनोरञ्जन प्रदान गरेर।
आरामै छ नि। हौ केटा से। याखे आगम्बा बोखा।
साह्रै राम्रो भयो।
के यिनीको हाम्रो चक्च लन्दाङको थियो नि बोक्बे। आम्मामामामा।
मेरो मात्रै निस्केन।
कलेन लन्दा। हिन्चीको मनेस र मनेस अब हाम्रै पो लन्दा माग्लो। कन्चुक मान्छे हान बे? धनकुमारको छ। मेन सुमाङ्ने वाबी।
कस्तो
भयो अनुभव?
एकदम राम्रो भयो, तर दाजुले चाहिँ बिगारेको अवस्था। ए, अङ्कलले।
यो जहिले बिगार्छ। ओइ, कस्तो भयो? ओइ आकृति। बोरिङ भयो अरे? तिम्रो कस्तो भयो? राम्रो भयो, हँ? च्युइङगमले गर्दा पसिना आयो होला तिमीहरूलाई। हाम्रो यो नयाँ बहिनीहरूको चाहिँ कस्तो भयो अनुभव?
खतरा।
हाम्रो त भान्जी हो, होइन? राम्रो भयो है। यता बहिनीको पनि धनकुमारको छोरी रहेछ, होइन? मैले त नचिनेको। मैले चिनेको थिइनँ। ल। नियम बाबे? यो जम्मा अन्त साको हाम्रो अन्त गर्नु गर्नु। आर्मी लाङो चाहिँ इम्बे ओकमा मेग्रा ओकमा ल खेन्द्र छ क्या न। कावान आर्मी चाहिँ।
जुङ न यहाँ तल।
अन्त तामाङको सेलो है।
बाजेले डम्फु बजाएको देख्दा बोजूले कम्मर मर्काएको। मेमेले डम्फु बजाएको देख्दा मामले कम्मर मर्काएको।
यम्मान मेगो खाने।
कम्मर मर्काई
Kampaniangse
Tumyangse, niyangse, tumyangse. Ae, hai, mai. Sachilo mainggo, aju ainggo. Sachilo mainggo. Ae, hai, mai. Sano langchari, pemu balu. Sano langchari, pemu balu. Ae, hai, mai. Aju kidin baren, themu balu. Aju kidin baren, themu balu. Ae, hai, mai. Tembo yo sengga, chadu mala. Tembo yo sengga, chadu mala. Ae, hai, mai. Chasokang tangnam melle, adu mala. Chasokang tangnam melle, adu mala. Ae, hai, mai. Phungbari bekile, naran hekile. Phungbari bekile, naran hekile. Ae, hai, mai. Yang desagande, teso bandai. Yang desagande, teso bandai. Ae, hai, mai. Semik lagoktung, yurung banero. Semik lagoktung, yurung banero. Ae, hai, mai. Najane dajengha Sakewaro. Chokmaguyo sakewaro. Hai, hai, hai. Ehuk phakijasang esa sewaro. Huk phakijasang esa sewaro. Hai, hai, hai. ल, धन्यवाद। समयको पाबन्दीलाई ख्याल गर्दै अब आगम सालमा यसरी नै यो चासोक तङ्नाममा भेटघाट होस् भन्ने भगवानसँग प्रार्थना गर्दै, त्यस बेला मात्रै हाम्रा उहाँ चेलीहरूले अथवा हाम्रा सोल्टिनीहरूले पालाम फर्काउनेछ। आजलाई यति भन्दै यही हाम्रो प्रस्तुति अन्त्य गर्न लागिरहेका छौँ। धन्यवाद।
यारी यारी नोगेन।
तिमीहरू चाहिँ पार्दै गएर आज चाहिँ जसरी भए नि एउटा न एउटा पटाउने नै हो।
पटाउने त पटाउने हो, तर कसरी पटाउने हो?
त्यही त,
तै भन्न, कसरी पटाउने?
नाचेर पटाउने नि हौ, मरी हो।
ए, जाऊ, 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 जाऊ।
ए सोल्टी ज्यू, भुइँ सोहोरी ढोगे है। सेवारो सोल्टी, सेवारो है।